हामी 3 दिनको यात्रा पछिको आज 4 डेमा आएर पोखरामा एन्डिङ भइरहेको छ।
हामी सबले
ए लता ए सोल्टी ओए आयो साथीहरू बुर्तिबाङ बजार
रातभरि उठ्ने, दिनभरि सुत्ने, अनि 4 बजे उठेर फेरि गुड मर्निङ भन्नु पाइन्छ।
पाइन्छ। ल खाना आयो साथीहरू हाम्रो।
हुन्छ।
हिमाल देख्यो साथीहरू, यहाँबाट माछापुच्छ्रे हिमाल। त्यस्तो त हामीले त झन् चलाउनै सक्दैन होला त। हेलो एन्ड नमस्ते सबैजनालाई, गुड मर्निङ।
अट्ने खान्छु कि मैले
यो डुलुवा ब्लग्सबाट अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज डे 4, आजको दिन चाहिँ हाम्रो यहाँ चाहिँ आज चाहिँ हाम्रो लास्ट डे होइन, ढोरपाटनमा लास्ट डे। अनि हामी उठेर सब ब्यागहरू प्याकिङ गरिसक्यौँ। अब चाहिँ हामी लाग्छौँ ब्याक टु पोखरा। अनि अहिले हामी खाँदैछौँ कोदोको रोटी ब्रेकफास्ट। हिजो चाहिँ अलिकति भ्लग इन्डिङ राम्रोसँग किन भएन भने राति थाकियो, राति पनि होइन दिउँसै आएर ढलेको। हिजो त हाम्रो इन्जोय केही पनि थिएन, एकदम हामी चाहिँ थाकेर 6 बजी नै सुत्दिएको, 6-7 बजी नै एकैचोटि 9 बजीतिर भात खान उठेर फेरि सुत्दिएको। साथीहरू हिजो धेरै गाह्रो भयो, धबडी हुनुसम्म हामी हिँड्यौँ हिजो होइन। हिजो दिनभरि यात्रा हिँडेरै थियो। आज चाहिँ बाइकमै हुनेछ फेरि। आज ब्याक टु पोखरा जान्छौँ, पोखरा बस्छौँ। अनि हेर्दै गर्नु होला, पोखरामा पनि राम्रै हुन्छ हाम्रो दिनहरू होइन, दिनचर्या राम्रै हुन्छ भन्ने आशा गरेको छु।
मिठो भयो कोदो रोटी है,
आज तल झर्दा चाहिँ मर्छ केटा हो, मर्छ।
दामी भयो कोदो रोटी।
एक कोदो रोटी, सरी, ढोरपाटनमा आएर कोदो रोटी।
दिदी होला बुर्ती ब्याङ्क कति होला?
ल साथीहरू खाए ल।
तपाईँहरूलाई कति लाग्छ स्कुटीमा जाँदा बाइकमा जाँदा?
बाइकले रेस पाए हिजो चाहिँ एकदम। ल साथीहरू आज चाहिँ हामी ढोरपाटनबाट निस्किन लागेको। यतापट्टि डाक्टर साहब हुनुहुन्छ। डाक्टर साहब अब हामी लाग्ने हो नि त।
यस, मेरो माथि किन चोरेर लाग्यो? मेरो माथि किन चोरेर लाग्यो?
बोलेको हेर्न फेरि आम्मा। अब यहाँबाट लाग्छौँ। यो मान्छेले त मलाई त दिइसाध्यो नहुने भयो। ए यस्तो छ, आउनुभयो होला तपाईँहरू पनि ढोरपाटन घुम्ने भए। अझै यो असार साउनतिर आउनु यस्तो बवाल हुन्छ, भदौतिर आउनु भदौ। ल साथीहरू अब हामी लाग्छौँ यहाँ दिदीको होटेलबाट होइन। तपाईँहरू पनि यहाँ आउन चाहनुहुन्छ भने ए
नमस्ते गरेर।
होटेलको नाम छ यहाँ, यहाँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ तपाईँहरूले।
कति बज्यो कान्छा?
ढोरपाटनबाट लाग्यो। खै दाइ पर्खिन, अहिले हेर्दैछु म, भिडियो गर्दैछु। ल हामी चाहिँ यहाँबाट आज 3 दिनपछि 4 दिनपछि ढोरपाटनबाट निस्कियो साथीहरू। होइन दाइ,
4 दिन भयो हाम्रो यहाँ, 4 दिन
हाम्रो 4 दिनको बसेमा एकदम इन्जोय भएन त दाइ, बवाल इन्जोय भयो।
बबाल इन्जोय भयो।
तपाईँहरू पनि आउनु होला ढोरपाटन घुम्ने भयो। यस्तो छ अहिलेको माहौल। अबको अलि दिनपछि चाहिँ फेरि फुल फुलेर बर्सात हुन्छ, फेरि मनाङको जस्तो भाइब पनि दिन्छ यहाँ, मुस्ताङको जस्तो भाइब पनि दिन्छ, अनि पहाडको जस्तो पनि भाइब दिन्छ। ए यहाँको मानिसहरू चाहिँ फेरि गुरुङ, मगर, राई, लिम्बू होइन, बाहुन, छेत्री
सब जग्गा पाउँछ।
सब जातिको मान्छेहरू चाहिँ बसोबास गर्दो रहेछ यहाँ चाहिँ। एकदम पोलाइट, एकदम साफ मन भएको मान्छेहरू बसोबास गर्ने ठाउँ। जोसँग पनि बोल्यो भने राम्रोसँग बोल्ने यार, होइन दाइ?
पुरा नेपाल भनेको नेपाल हो क्या यार।
हो नि, हो एकदम।
नेपाल भनेको हरेक ठाउँमा गएर सपोर्ट मिल्छ कि नेपालमा। अरू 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 ठाउँमा गएर सपोर्ट मिल्दैन नि, नेपालमा चाहिँ मिल्छ कि सपोर्ट।
त्यही त। अनि फेरि उनीहरूलाई होइन, उनीहरूसँग गफ गर्ने बेलामा आमा सबजना कति राम्ररी गफ गरे। यहाँ चाहिँ भिडियो हरेक कुराको अस्तित्व हुन्छ, अस्तित्व मेटाउने काम चाहिँ कसैले नगरिदिनु होला, जस्तो छ त्यस्तै छोडिदिनु यो ठाउँलाई। Bye bye Dhorpatan, bye bye. अनि नेट चल्न थालिसक्यो। अनि म्यासेज आइसक्यो। आयो साथीहरू, बुर्तिबाङ बजार आयो, बुर्तिबाङ बजार। बुर्तिबाङ बजारमा यस्तो पहाड छ, यहाँबाट चाहिँ हामी माथि ढोरपाटन जलजला बुकी सारेर आयो उताबाट पुलबाट। यो बजार चाहिँ पुरै टिपिकल।
त्यो कहाँ गयो त?
अहिले दिउँसोको 2 बजिसकेको छ। अनि हामी अहिले बागलुङ आएर टक्क खाना खाँदै साथीहरू हामी पोखरा फर्कँदैछौँ। अहिले चाहिँ खाइल होइन, धन्दै एक्सिडेन्ट परेको ट्र्याक्टरसँग, केही छैन,
खायो ल, दाइले बचायो भने
हामी डराउनेवाला मान्छे होइन भने। खाए ल साथीहरू, रुममा गएर टक्क लाएर मस्त आराम गर्ने हो। भोलि बिहान उठेर खानासाना खाएर फेरि
यस्तै रहेछ नि त।
उतै जाने हो, बोट चढ्न जाने हो फेवातालमा। कस्तो हुन्छ त लेसी पोखराको दिनहरू। अब डुलुवाको केटाहरू चाहिँ यहाँ यो बाइकको प्रब्लम आयो भन्दैछ, फिल्टर फेर्ने अरे फिल्टर।
फेरि म क्यामेराको फोटो कहिले हेर्न पाउने हो?
ल है साथीहरू, हामी चाहिँ अहिले पोखरा आइपुग्यौँ, पोखरामा छौँ अहिले चाहिँ, देख्न सक्नुहुन्छ। यहाँ हेर्नु, लेक साइडमा बसेर मोबाइल चलाउँदैछ हाम्रो डक्टर। ए लाउरे साहब यस्तो छ।
यस्तै छ।
अर्को चाहिँ हेर्न भित्र टी सर्ट खोजिरहेको छ, अनि अर्को चाहिँ हातैभरि बियर बोकेर यस्तो पारामा छ।
पोखरामा मलाई मेरो मायाको याद आइरह, मेरो मायालाई छोडी रन्डोहरूसँग हिँड्नु पऱ्यो।
कसले हिँड्नु भने त जान्नु,
I miss you handsome.
बाब्रे कसलाई सुनाइहाल ल बाबा। म ल है सोल्टी चाहिँ अहिले यहाँ टी सर्ट खोज्नलाई मलाई थाहा छैन भने यो मान्छेको बानी आमा 100वटा हेरेपछि एउटा किन्छ कि उसले। तर दियो यार अहिले त यार, त्यही नै एउटा ल्याइदियो भनेको लौरे साहबलाई खोला लगाएर सुत्छ अरे।
होइन, हामी त्यस्तो गर्दैनौँ नि, हामी सोझो मान्छे हो नि होइन।
हामी त्यस्तो होइन ल, हामी
यो होमिटोको नै के अरे ट्रेकिङ सुज क्या दामी छ।
ल यतापट्टि जल्दी साहबले भनेको
म एकदम loyal, I am very very loyal with handsome.
ऊ चाहिँ एकदम होइन लड्कीहरू हेर्दै
I am very very loyal.
आँखै लड्कीमा छ उसको, आँखै लड्कीमा छ उसको, भने आँखै लड्कीमा छ। यहाँबाट धरो हानिदिने बिचरा त्यहाँबाट कसरी जोखम भएको थियो। आयो हामी फेवातालमा छौँ, यतापट्टि माछा खाँदै, माछा पनि 2 किलोको, फेरि सिधै
What is this?
सकिन लागिसक्यो भन न।
माछा सकिन लागिसक्यो, आधी पाटा खाइसक्यो। यता पल्टाएपछि चाहिँ छ दाइसँग, यतापट्टि दाइ डक्टर दाइसँग, यतापट्टि मेरो सोल्टीसँग।
ओ बुढो
Hello,
आजको दिन इन्जोय। हामी 3 दिनको यात्रा पछिको आज
लास्ट डे
4 डेमा आएर पोखरामा एन्डिङ भइरहेको छ।
हामी सबले इन्डिङै हुँदैन यो।
इन्डिङ त हुँदै हुँदैन, भोलिको पनि दिन छ। हामी भोलि 9 बजीदेखि फेरि बवाल चार्छौँ भन्ने हाम्रो यात्रा पनि जारी छ।
भोलि हाम्रो यात्रा पानीमा हुन्छ,
पामेमा एकदम
यहाँ ए काटिहाल्दा बल्ल मिठो हुन्छ।
पानीमा पानीमा।
भयो।
पानीमा
यस,
सही हो।
पढाउनु पर्छ कि अझ अमृत
आओ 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 दाइको दाइले फेरि।
बिना म दामी पुगिदिन्छु। यो चाहिँ
Hello, good morning, good morning guys. सबैजना सन्चै आराम हुन्छ होला। यतापट्टि मर्निङ भइसक्यो अब दाइको
गुड नाइट।
रातभरि चटारेर
रातभरि सुत्ने, रातभरि सुत्ने, रातभरि उठ्ने, दिनभरि सुत्ने, अनि 4 बजे उठेर फेरि गुड मर्निङ भन्नु पाइन्छ?
पाइन्छ।
पाइँदैन।
रातभरि डुल्ने, बिहान उठेर गुड मर्निङ भन्न पाइन्छ, 12 बजी उठेर पाइन्छ।
Good night.
साँझी म त। हेलो गाइस, सबैजना सन्चै आराम हुनुहुन्छ होला। आज डे
त्यही पाइन्छ।
हाम्रो डुलुवा ब्लग
5 को दिनमा सबैजनालाई स्वागत छ। फेरि पनि हामी छौँ अहिले पोखरा। पोखराबाट तपाईँहरूलाई स्वागत गर्दैछौँ यो डुलुवा भ्लग्समा। अनि हामी अब खाना खान जान्छौँ। पहिला
भोक लाग्यो। कहाँ गयो उदिप?
हिजो खाना खाएन हो, त्यत्तिकै डुलेर हिँडेको।
उदिप कहाँ गयो? टोइलेट हो।
टोइलेट गएको। आयो म त अलिक चाँडै नै बिउजेँ, दाइहरू अहिले बिउजिनु भएको छ। अनि यतापट्टि सुन पनि बिउजिसक्यो। अब साथीहरू हामी खाना खान जान्छौँ। हिजो आउने बेलामा यसो रुमको भिडियोहरू बनाउनु पाएन। यस्तो छ रुम तताले तैपनि एसी रुममा सुतेछौँ हामी। यहाँ पहिला एसी थिएन, एसी हालेछ। अनि तपाईँहरू कस्तो हुनुहुन्छ, सन्चो हुनुहुन्छ होला? मेरो भ्लग डेली भ्लग हेर्दै हुनुहुन्छ होला।
के छ खबर? हेलो,
डेली भ्लग त भन्न चाहँदिनँ, भ्लग आउँदै गरेको भ्लगहरू हेर्दै हुनुहुन्छ होला भन्ने चाहन्छु र राम्रोसँग हेरिदिनु होला
के छ हो? एकदम अन्तिम नि। अब पोखरा छ अहिले।
साथीभाइ दिदीबहिनीहरू।
अँ अब आज फर्किनु भर्खर उठेको यार।
अब हामी केही छिनमा खाना खान जान्छौँ।
होइन, ऊ त यो गइसक्यो
खाना खान जान्छौँ, पामे जान्छौँ, पामे खाना खानु
केटाहरूसँग हो।
पामे जान्छौँ खाना खानु। चिब्रा हँसाइहरू
छैन नि, उठाइदिएको
बिहान उज्यालो भइसक्यो। पोखराको भाग्य यस्तो छ, 12 बजिसक्यो। Good morning.
साह्रै साढे भएर
कोही टोइलेटबाट भर्खर आएछ, कोही उठेर मोबाइल हेरिरहेको छ, यस्तो छ, यत्तिकै मस्किरहेको छ फेरि।
हजुर म अब निस्किआएछु।
यो नहाल्ने भनेको
पर्खिन्न, ए त्यो नहाले रहेछ हो। कसम पेन्टी मात्रै हाल्न बाँकी छ कि मेरो ब्यागमा त यो मान्छेले पेन्टी नै हालेको थियो क्या हो साथी। म साथी यो बोकेरै हिँडेको थिएँ मैले। कस्तो अब त त्यो गाडा गुल्टीहरू पनि सबै हाल्दिनँ मेरो किनकि मान्छे छिर्नु। ल साथीभाइहरू, हामी चाहिँ पामी जान लाग्यो खाना खानलाई। आजको दिन यस्तो छ, बिहान बिहान पानी परेको थियो पोखरामा। यस्तो छ यस्तो दिन आजको दिन साथीभाइहरू। आजको दिन यस्तो छ, यस्तो माहौल, पोखराको माहौल यस्तो छ हेर्नु। हामी बसेको होटेल चाहिँ यहाँ कमेरो पोखरा होटेल। ल साथीहरू, अब चाहिँ हामी खाना खान जान लागेको। ल केटाहरू रेडी हुँदैछ, ब्याग प्याकिङ गर्दैछ। ल ल ल ल ल केटा हो ल। ए साथीहरू, अब खाना खान जान लागेको। अनि यहीँबाट काइकिङ गर्न जान्छौँ। हामीले सामानहरू चाहिँ यहीँ राखी छोडेको छ होटेलमै। ल अब खाना खान जान लागेको पामे साइडतिर लोकल ठाउँमा जानु पर्यो। त्यो हामी बसेको कतिमा अरे दाइ? 31 18। 18 रहेछ कि। हिजो राति आमामामा केटाहरूले यहाँ यो रोडमा हल्का पिट्यो केटा हो।
चर्काइ लैयो लाल झाडीका केला, यति माया क्या लाग्दो छुट्टी जाने बेला।
हात्तीले म चर्काइ लैगयो लाल झाडीका केला, यति माया क्या लाग्दो छुट्टी जाने। हात्तीले म चर्काइ लैगयो लाल झाडीका केला, यति माया क्या लाग्दो छुट्टी जाने बेला। हात्तीले म चर्काइ लैगयो लाल झाडीका केला, यति माया क्या लाग्दो छुट्टी जाने बेला।
यहीँ हो है ल, फेमस खाना खाने ठाउँ, फेमस खाना खाने ठाउँ साथीहरू, फेमस छ यो ठाउँ फेरि।
अब खाम खाम
ल दामी छ भातसँग दामी हुन्छ क्या।
चम्चा एउटा अन्डा आयो नि
ल साथीहरू दामी आयो है खाना आयो।
स्पाइसी टाइपको
पर्खिनु न पर्खिनु, अहिले एकैचोटि हान्ने क्या दाइ यार।
खान्छस्?
भोक लाग्यो के परेको रहेछ।
टेस्ट कस्तो छ भाइ?
दामी रहेछ पनि यार,
दामी बनाउँछ क्या, यस्तो बवाल बनाउँछ फेरि बियरसँग सही हुन्छ।
राम्रो रहेछ। रस आयो खान त
सबभन्दा मिठो यही हो क्या बनाउने, सबभन्दा मिठो नै यही हो। म त यो हो नि भने पाएपछि त यो हो। सबै नखानु ल, भातसँग अलिअलि खानु नि। त्यो नि मिठो भयो। ल मेरो भाइ नै आयो साथीहरू।
पाइन्छ थोरै
ल घिउ त पाइहाल्छ नि, ल्याइदिइहाल्छ नि घिउ त। ल खाना आयो साथीहरू हाम्रो।
मजा आएन मजा आएन।
ल फेवातालको फेवा हेर्दै खाना खाँदै साथीहरू।
अब के खाने हातले खाने हो के अरे? मान्छे
डुलुवाले यत्तिकै ल्याउँदैन क्या खाना खाना केटाहरूलाई, ठाउँमा सानचिने खाना होइन कि यो।
हो नि, बाहिरबाट खोक्रो भित्र बाबा होइन,
बाहिरबाट खोक्रो देखे पनि भित्र चाहिँ फेरि असली खजानाहरू हुन्छ साथीहरू।
खजना हुन्छ।
यहाँ चाहिँ मैले केटाहरूलाई फर्स्ट टाइम लिएर आएको यहाँ। खाए ल साथीहरू, खाए ल, खाना खाए ल। पोखराको खाना चाहिँ बेस्ट छ है, बेस्ट यो ठाउँको चाहिँ बेस्ट इन the best. ल खाए ल साथीहरू।
खायो ल
कस्तो लाग्यो दाइ?
बबाल बबाल
मिठो छ है पोखरामा। त्यसै फरक छ क्या दाइ है, भन्नु दाइ त्यसै फरक छ है खानामा। केटाहरूले दह्रो दबाएर आयो, सही छ यो डुलो आएको है। मेरो चाहिँ दबार्दै छ यतापट्टि।
खानै पनि मजा आएन।
किन त्यो अहिले खाँदा खाँदा। अब चाहिँ हामी यहाँबाट निस्केको, खाना खायो। अब के गर्न जानु लागेको ल साथीहरू। त्यहाँ पौडी खेलिरहेको थियो, ऊ पुगिसक्यो पाखामा है, अघि यार पाखामा पुगिसकेको छ। ऊ कहाँबाट आयो होला है?
उताबाट आएको, उहाँबाट यहाँसम्म आउने भनेको सानो हो।
पारीबाट यहाँ तर्दिएको क्या फेवातालमा मान्छे पौडी खेलेर। तर यार खाना दामी हो, खाना त बेस्ट क्या। मैले आजसम्मको होटेलहरूमा भेटेको भन्दा नि बवाल लाग्छ कि यहाँको खाना चाहिँ मेरो फेभरेट हो है साथीहरू। यहाँको खाना चाहिँ मेरो फेभरेट हो। ओ फेवातालमा जग्गा लुट्दैछ साथीहरू, यहाँबाट सब यो फेवाताल हो, यो सब हेर्न आफ्नो आफ्नो जग्गा बनाएको। यस्तो गर्न पाइएन है सरकारले, जनताहरूले यस्तरी जग्गा हडप्न पाइएन। सिधा कुरा प्रश्न विचार होइन दाइ? फेवाताललाई फेवाताल जस्तो गरेर राख्नु होला। पोखराको मानिसहरूलाई म यो भन्न चाहन्छु, फेवाताललाई चाहिँ फेवाताल जस्तो गरेर राख्नु। जनताहरूलाई जनताहरूलाई फेवाताललाई चाहिँ यस्तो नबनाउनुहोस् कि हेर्ने मान्छेहरूले, विदेशीहरूले नि फेवाताल एउटा नाम मात्रै रहेछ, सबै मान्छेहरूको अतिक्रमण रहेछ यहाँ, मान्छेहरूको अतिक्रमण गर्ने खोज्दो रहेछ यहाँ मानिसहरूले। फेवाताल घट्दै गएको छ, तै पनि जग्गा लुट्दै गएको छ भन्ने चाहिँ नबनाउनुहोस् तपाईँहरूले, यो भन्न चाहन्छु म चाहिँ। पोखराको माहौलै छुट्टै भयो अहिले घाम लागेदेखि फेरि।
हालिदिने हो कि
ए यता बच्चा निकालेर हालिदिने,
जसरी नै कुरा त फेरि फ्याँकै गर्छ उनीहरूले, तर यो माछा खान्छ कि के थाहा।
यो माछा यो भित्र माछा घुराएर यहाँ राख्छ, पछि छोडिदिन्छ नि। यताबाट यता सिफ्ट गर्छ नि, त्यहाँबाट छोडिदिन्छ।
अनि यहाँ माछा मार्न त पाउन होला है,
पाउँछ
कसरी पाउँछ त?
खाइहाल्छ नि माछा।
कहाँ? यो जालीभित्र पाउँदैन,
हातभरि माछा
हँ,
यो जालीभित्र पाउँदैन।
यो माछा यता पनि जान्छ है, त्यसो है बाहिर पनि जान्छ है।
अहिले जाली उठाएको
यो सबै आफ्नो आफ्नो हुन्छ हो।
आफ्नै सबै फेवाताल आफ्नै एउटै हो यो। गुरुङको
टाइपिङ गर्ने क्या
ऊ हेर्नु त आनन्द,
मलाई हाम्रो डुबाले त्यहाँनिर छैन कि छ कि जस्तो फिल आइरहेको मलाई।
तर स्कुलमा लिएर आउनु पनि मजा आउँथ्यो।
त्यहाँतिर छैन कि छ कि जस्तो लागिरहेको।
मलाई त्यस्तो लागिरहेको यतातिर।
के त्यो के थाहा भने बच्चाहरूलाई भनेको यार, कहाँनिर के हुन्छ भनेर पोखरामा थाहै छैन तपाईँहरूलाई। सोध्नु न डुलुवालाई कहाँनिर के छ भनेर।
ब धोका दिने होला
म गुरुङको भिडियो हेरेर थाहा भयो होला नि,
त्यस्तो होइन, त्यो काइकिङ त हामी खोजी खोजी गएको दाइ, म गुरुङले हालेकै छैन नि।
मैले यो
म्यासेज गरेर हेर्नु
गुरुङले उल्टो उल्टो बाटो हिँड्ने कम दुःख दियो गुरुङले, एकातिर भन्दा एकातिर लिएर गयो, टेन्सन लाग्ने कि
हेर्नमा च्याक साने बुढाले मलाई।
हो चाक छैन होइन।
ल साथीहरू अब आइपुग्यो, यहीँ हो,
वान बे केटी हो नाचिदियो।
यहाँनिर चाहिँ आइपुग्यो। गर्ने यहाँ हो क्या, यो रोडमा थियो क्या, अझै छैन यार, छैन कि के हो? छ किन भने यहाँ आइछ। हे हो, मैले अस्ति नै यतापट्टि यो साइडमा थियो, अहिले यहाँ साइडमा रहेछ। ल यही साइडमा रहेछ गर्ने चाहिँ। यहीँबाट लिने है कि कताबाट लिने? म आउँदाखेरि त यो साइडमा थियो कि यहाँनिर कि यहाँनिर थियो कि? अहिले नयाँ यो खोलिसकेको छ कि,
अगाडि छ।
धोका दिन्छ भने मलाई
खोलिसकेको छ कि? धोका दिने होइन दाइ, सबै यहाँ छ त अनि। ए अँ यही पो हो क्या हो मैले गरेको ठाउँ त। ल फाइनल्ली आइपुग्यो। अब यहाँबाट काइकिङ बोकेर जानुपर्ने हुन्छ। केटाहरू बोकेर आउँदैछ। आम्मा लास्ट गरौँ हुँदो रहेछ। मेरो के भयो यार, यहाँ फोहोर लागेको छ, फोहोर लागेको रहेछ यार।
ल मा यहाँ कसरी लाने हो ब्रो? ल यहाँ कसरी लाने हो गाइज? लामा सक्दैन त यहाँ त यार। ल मा उचाल्न नि नसकिरहेमा। कहाँबाट जाने हो? उताबाट जाने हो? आइजे केटा हो, आइजे। ल यहाँ है डुङ्गा खेल्न ला रहेछ, पुरा ग्याङै रहेछ केटाहरूको। ओ सोल्टी ओइ हो, फर्स्ट टाइमै हो। योलाई अगाडि राख्ने है।
समाउने यसरी है, कालो कालो भागमा समाउने है, यसरी समाउने। दाहिने हातकोलाई चाहिँ यो कोब्रो पार्ट चाहिँ आफूतिर फर्काउने अनि यसलाई चाहिँ 90 यस्तो सिधा बनाउने है। यस्तो गर्दा दाहिने हातको यस्तो गर्दा अलिकति फ्ल्याट हुन्छ होइन। अनि प्याडल गर्दाखेरि चाहिँ पानीमा प्याडल यति चाहिँ डुब्नु पर्यो, यति चाहिँ डुबाउनु पर्यो। अनि सकेसम्म अगाडि जाने, आफूभन्दा पछाडिसम्म तान्ने है। अनि यो लेफ्ट ह्यान्डको हान्दा चाहिँ यसरी हानेर भएन, यसलाई हल्का घुमाएर यसलाई पनि यसरी नै तान्नु पर्यो है।
ल दाइ यो फोन लिनु, मलाई देखाउनु न।
अनि खेल्दा खेल्दा जान्छ केटाहरूले।
साथीहरू अब चाहिँ हामी कायाकिङ गर्न जाँदैछौँ। यो ग्रुपमा चारजना छ, सर र पारी पुग्छौँ होइन दाइ? अनि हेरौँ ऊ त्यहाँ दाइले त्यस्तो बवाल बसेरै गर्दै हामी चाहिँ अब
पेडल तिम्रो त्यही त हो नि। के लिनु पर्छ?
नगरेको चाहिँ होइन, मैले सेकेन्ड टाइम हो, तर बिर्सिसक्यो
अमित छ।
चोट छ मसँग।
होइन साथीहरू, बिर्सिसक्यो। सेटअप देख्न सक्नुहुन्छ, कायाकिङ गर्दा सेटअप, मेरो सेटअप यस्तो छ। अनि अब चारजनै टक्क 2 घन्टा कायाकिङ गर्छौँ साथीहरू।
ल अमृत चढ ल।
ल ल
ए यो राख, अरूकोमा राख यो।
इन्जोय गर्नु होला हाम्रो भिडियो हेरेर।
यो ल तर
अँ उ त्यहाँनिर राख्नु त।
हावा भन्नु पर्यो।
हिमाल देख्यो साथीहरू, यहाँबाट माछापुच्छ्रे हिमाल। सारा साथीहरू यस्तो छ हाम्रो लाइफ अहिले, बवाल तरिकाले रमाइलो गर्दैछ यी केटाहरू। म चाहिँ खुट्टा छ केटा हो। ल ल ल म मिलाउँछु ल, म यहाँ भिडियो। ए केटा हो यस्तो छ हाम्रो हालत हेर। तिनजना एउटै बोर्डले ताने है साथीहरू, हामीलाई त तिनजनाले एउटै बोर्डले ताने है। अलिक चुच्चो हुनु चुच्चो। वा दामी मिल्यो है केटा हो। लाज छ यार साथीहरू यार, बिचरा त्यो बोर्डमा चढ्ने बनाइदियो यार। दगाली दगाली कसले दगाल्छ अब तपाईँ हो। बवाल मजा आयो तर टाउको दुख्यो अलिअलि टाउको दुख्यो, घामले पोले हाडिन्छ। ल आजको भ्लग रमाइलो गरेर गयो साथीहरू, यत्तिको चाहिँ रमाइलो चाहिँ हुनुपर्छ है। डुलेपछि यत्तिको रमाइलो भएन भने काम छैन। फेवातालको आनन्द लिएर होइन चिलमा मजा आइरहेछ मलाई त। केटाहरू यही छ, आनन्द गरिरहेछ। के म पागल हो? पागल हो।
आमा म त उभिदिएको साथीहरू, उभिदिएको। कतिको मजा आइरहेछ दाइ? दाइ मलाई रिल्याक्स भइरह भन्न। साथीहरू हामी ए सरी काहीँ के गरेर निस्क्यो केटाहरू, अब घरतिर जाँदैछ। तर दाइले मेरो प्यान्ट चाहिँ खतम गरे, बुढाले पेन्टी बनाएर लगाइदियो यार, प्यान्टलाई पेन्टी बनाइदिइरह भने अब त्यो ठुलो हुन्छ होला। साथीहरू हामीले काहीँ के गर्यो, अब चाहिँ हामी होटलमा जान्छौँ अनि त्यसपछि नुहाइ धुवाइ गरेर घरतर्फ लाग्छौँ। आजको भ्लग यति नै थियो साथीहरू। अब भयो भने एकछिनमा म बाटोतिर गर्छु होला। अहिलेलाई यति नै, जाँदैछु होटल। Bye bye. निस्किँदैछ डाक्टर साहब। डाक्टर साहबले अघि के गनायो भने अरे दाइ, के गनायो भने डाक्टर साहब? बच्चा पुग्यो आएन जस्तो भयो म चाहिँ। सब कुरा आफ्नै छ्याप मासला जुत्ता लगायो। Bye bye.
घर चाहिँ बाटो जान्छु के।
अहिले चाहिँ डुम्रेमा छौँ हामी। अघि पोखरामा भ्लग इन्डिङ गर्न पाएन, डाक्टर फटाले के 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 भनेर। अहिले चाहिँ ट्याक्क डुम्रेमा आएर खाजा खाइरहेको। डुम्रेको भाइब यस्तो छ अहिले। अहिले बेलुकाको 7 बज्यो, हामी उताबाट त्यही 4 बजीतिर निस्केको, काइकी साइकी गरेर।
अस्ति
ल साथीहरू अहिले डुम्रेमा छौँ, खाजा खाइरहेको हामी चाहिँ। ल आजको यात्रा पनि यहीँसम्म होइन कि अब चितवनसम्म। र खाजा खाएर हामी चितवन जान्छौँ। बोलिहाल्नुपर्छ डाक्टरलाई। यत्तिको चाहिँ हुनुपर्छ ल हाम्रो डाक्टर र हाम्रो दाइ ज्योति दाइको चाहिँ।
जान्छ भन्ने।
किङकङ जस्तो देखियो तपाईँ त, किङकङभन्दा कम छैन।
होइन, सेतो मान्छे।
मजाको भयो है, मजा लाग्यो।
घन्टा लाग्यो दाइ डुम्रेबाट 1.5 घन्टा भनेपछि हामीले 3 घन्टा है, ठ्याक्कै 3 घन्टा। पोखराबाट हामीले 3 घन्टामा साथीहरू 3 घन्टामा चितवन आयो। यस्तो फास्ट हाम्रो डाक्टर साहबले चाहिँ बाबालाई कुदाउँछ ल। मैले चाहिँ माने।